को हो भैरव? नाग भैरव, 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 नाग भैरव। नाग भैरव, नाग भैरव, नाग भैरव, नाग भैरव, नाग भैरव।
समात यसलाई।
महाराज, यसले यो पैसाले ठुलो काम गर्न लाग्छ।
ओए, हिँड।
उता भैरवीले पैसा लिएर आउँछ भनेर कुरेर बसिरहेकी होली, आश मानिरहेकी होली, तर मैले पैसै ल्याउन सकिनँ। अब के भन्ने?
भैरव अहिलेसम्म किन आएन?
आयो? पैसा ल्यायो?
पैसा मैले ल्याउनै सकिनँ भैरवी, मलाई माफ गरिदियो।
के भयो? त्यो मान्छेले पैसा दिएन हो? मैले भनेको थिएँ नि, धनी मान्छेहरूको घर बङ्गला मात्र हो ठुलो हुने, मन ठुलो अनि फराकिलो हुने भनेको त छप्रोमा बस्ने मान्छेहरूको मात्र हो।
भैरवी, मलाई त्यो मान्छेले पैसा नदिएको होइन, पैसा दिएको थियो। म पैसा पनि लिएर आउँदै थिएँ, तर बाटोमा त्यो महाकालहरू आयो। उनीहरूले मलाई झगडा गरेर जबरजस्ती पैसा खोसेर जलायो। त्यो पैसा जल्दाखेरि मैले ठुलो ठुलो हेर्न मात्रै सकेँ, त्योभन्दा बाहेक मैले केही गर्न सकिनँ भैरवी, केही गर्न सकिनँ। ए भैरवी, यदि तिमी त्यहाँ भएको भए सायद यो सब त्यसले गर्न पाउँदैन थियो होला। तिमी पनि घरमै भयो।
त्यो पापीलाई मैले भेटेको भए जिउँदै जलाइदिन्थेँ। त्यत्रो पैसा मैले कहाँबाट ल्याउनु होला भैरव?
बिचरा, यी नानीलाई पैसाको साह्रै खाँचो रहेछ। यो समस्याबाट यिनलाई उम्काउन पाए हुन्थ्यो।
आराध्या, आज स्कुल नजाने?
आज त स्कुल बिदा होइन र? हजुरआमाले त स्कुल बिदा छ भन्नुभएको थियो त।
स्कुल त हिजोदेखि लागेको नि आराध्या।
ए त्यसो भए त म पनि भोलिदेखि स्कुल जानु पर्ला। एडमिसन गर्नको लागि त पैसा लाग्दैन अरे है आर्सिया?
पैसा नतिरेको भएर तिम्रो नाम आएन रे, त्यसैले तिमी नजाऊ है आराध्या।
पैसा त अहिले पो छैन नि, कुनै न कुनै बेला पैसा भइहाल्छ नि। पैसा भएको बेला तिरे भइहाल्यो नि, त्यति बेलासम्म पढ्न मिल्दैन र?
खै दिप्तीको पनि पैसा नतिरेर दिप्तीलाई नै स्कुलबाट निकालेको छ। उसले पनि तिमीले जस्तै भनेकी थिइन्, तर प्रिन्सिपल सरले एसेम्ब्लीबाटै निकालिदिनु भयो। सबैको अगाडि लाज भयो अनि रुँदै गई।
ए हो र? अनि अरू को कसलाई निकालिदियो रे?
अरू सबै पढ्न पाएका छन्, तिमी मात्रै हो नआएको।
म र दिप्ती मात्र है स्कुल नजाने।
दिप्तीको नि आज बाबाले तिर्दिनुहुन्छ रे, त्यसपछि त तिमी मात्रै हो नगएको। तिमी पनि हजुरआमालाई भनेर फी तिर्ने ल, मेरो स्कुलमा कोही साथी भएन।
हुन्छ।
आराध्या, अहिले म जान्छु है, नत्र बाले देख्नुभयो भने गाली गर्नुहुन्छ। आराध्या, आज स्कुलमा नयाँ ब्याडमिन्टन आहा खेल्न है।
बिचरा त्यो बुढी आमाले त्यो पैसा कहाँबाट खोज्नुहुन्छ होला? यदि त्यो पैसा खोज्न सकेन भने त बहिनीको भविष्य अन्धकार हुन्छ। तर त्यो पैसा कहाँबाट आउँछ, कहाँबाट?
भैरवी बहिनी, के भो? किन आँखाभरि आँसु पार्नु भएको?
ए त्यस्तो केही पनि होइन दिदी, घरको याद आयो अनि यत्तिकै बसिरहेको।
अह, यो कुरा म मान्दिनँ।
त्यस्तो केही पनि भएको छैन।
बहिनी, अहिले तपाईँलाई हजुरआमालाई पठाउनलाई 2 लाख रुपियाँ चाहिएको छ। मैले अस्ति भैरव र तपाईँ कुरा गर्दै गर्दा सुनेको थिएँ, तर मैले तपाईँको लागि पैसाको व्यवस्था गरिसकेको छु।
दिदी, तपाईँसँग यत्रो पैसा कहाँबाट आयो? त्यही माथि दाइले तपाईँलाई कति धेरै हेप्नुहुन्छ, त्यस्तो केही अधिकार पनि दिनुभएको छैन।
बहिनी, यी लिनु मेरो तिलहरी। तपाईँलाई आवश्यकता भएको 2 लाख रुपियाँ यही बेचेर निकाल्नुहोला।
दिदी, तपाईँको यो बिहेको तिलहरी म कसरी लिउँ?
ए बहिनी, दिदी पनि भन्नुहुन्छ अनि यो तिलहरी पनि लिन मान्नुहुन्न। ल छिटोभन्दा छिटो यो तिलहरी लिएर आफ्नो परिवारलाई समस्याबाट मुक्त पारिहाल्नुहोस् त।
धेरै रुने होइन, यो तिलहरी बेचेर आफ्नो हजुरआमालाई पैसा पठाइहाल। बुढा, यो तिलहरी भैरवी बहिनीको लागि साह्रै आवश्यकता छ, दिनु न।
के रे, तँलाई अलिकति लाज छैन आफ्नो बिहेको गहना अरूलाई दिनलाई? तँलाई त मैले जानेको छु।
ए बुढा, बुढा यो तिलहरी दिनु न, बहिनीको लागि साह्रै आवश्यकता छ, ल्याउनु न।
दाइ, दिदीलाई केही पनि नगर्नु है। मैले गर्दा दिदीले पनि दुःख पाउने हुनुभयो।
ए बुढा, बुढा सुन्नु न, त्यो तिलहरी भैरवी बहिनीलाई दिउँ न, हामीले घरमा राखेर पनि के गर्ने हो र?
तँ धेरै नबोल, त्यो तिलहरीको त कुरा झन् गर्दै नगर, जाउ त।
ए बुढा सुन्नु न, कस्तो कुरै नबुझ्नु भएको, त्यो तिलहरी बहिनीलाई दिउँ न, बहिनीलाई कति धेरै गाह्रो भइरहेछ। बुढा, मलाई बरु मारे पनि मार्नु, पिटे पनि पिट्नु, तर त्यो तिलहरी भैरवी बहिनीलाई दिउँ न, त्यो बहिनीलाई धेरै समस्या छ। बिचरा त्यो बहिनीले हाम्रो लागि कति दुःख सहेको छ, त्यो बहिनीलाई धेरै समस्या परिरहेछ, लौ न यो तिलहरी दियो।
होइन त कस्तो खालको आइमे होस्, अरूको बुढीहरूले त सुन जोडौँ सम्पत्ति जोडौँ भन्छन्, त चाहिँ भएको सम्पत्ति पनि अरूलाई दिउँ भन्छस्? उज्जा, कस्तो पागल आइमे छे।
बुढा, ए बुढा पर्खिनु न।
सेनापति।
हजुर महाराज।
नयाँ मायावी त ल्याउने भनियो, तर शक्ति चाहिँ के को हाल्ने हो? डुम्सीको हाल्ने कि कछुवाको हाल्ने कि गोहीको हाल्ने कि? निकै अलमलमा पो पर्यो हो म त।
महाराज अब केहीको नहाल्ने, डल्फिनको हाल्ने महाराज।
अनि डल्फिन ल्याएर चाहिँ के कर्णालीतिर पाल्ने?
कर्णालीमा होइन महाराज, बर्खा लागेको छ, पानी जमिरहेको छ, त्यहीँ पाल्ने नि।
डुबायो सेनापतिले, डुबायो। बर्खाको पानीमा डल्फिन पाल्ने। सेना प्रमुखको बुद्धि बिग्रेर अहिले दरबारै कारबाहीमा परिरहेछ। यस्तै ताल हो भने पनि तिमी पनि दरबार कारबाहीमा नपर्ला भनेर भन्न सकिन्न।
महाराज गल्ती भयो, एकचोटि माफ गरिदिनुहोस्।
दर्शन महाराज, गाउँघरतिर एकदम सुनो भइसक्यो महाराज। हजुरको नामको चर्चा परिचर्चा हराउन थालिसक्यो। उदुङ्गो मचाउने होइन महाराज?
उदुङ्गो मचाउनु पर्यो रे। अनि कुन गाउँमा मेरो चर्चा परिचर्चा कम भयो?
अहिले त त्यो भैरवी गाउँमा छैन। यही भैरवी नभएको बेलामा त्यसको गाउँमा गएर उदुङ्गो मचाउनु पर्यो महाराज।
ठिक भनिस् तैँले। अब भैरवीको गाउँमा जाने हो, उदुङ्गो मचाउने हो। जाउँ हिँड।
यो बुढोले नि कहिले कुरा बुझ्दैन। बिचरा त्यो बहिनीले अस्पतालबाट मलाई र छोरालाई जोगाएर लिएर आयो, नत्र त त्यो असती छोराको बाउ हुन पाउँथ्यो। यो असतीको भर पऱ्यो भने त त्यो बहिनीलाई सहयोग गर्न सकिन्न। कसरी सहयोग गर्ने होला त्यो बहिनीलाई? एकचोटि दाईलाई फोन गर्छु।
हेलो बहिनी, के भयो?
हेलो दाई, मलाई यो घरमा ठुलो समस्या पर्यो, हजुरले केही सहयोग गर्नुहुन्छ कि भनेर मैले कल गरेँ कि।
म अहिले एउटा मिटिङमा छु, एकछिनपछि कल गर्छु नि है। अहिले फोन राखिदेऊ, म थोरै बिजी छु अहिले।
हुन्छ दाई, मलाई नबिर्सिकन फोन गर्नु ल, भान्जालाई साह्रै गाह्रो भएको छ।
ए ल ल हुन्छ, म गर्छु।
हस् दाई। अब दाईले पनि सहयोग गर्ने हो कि होइन? बिचरा त्यो बहिनीलाई साह्रै गाह्रो भएको थियो, उनलाई सहयोग गर्न पाए त उनले लाएको गुण तिरिन्थ्यो। बिचरा कहिले नरुने मान्छे रोइरहेको थिइन्।
यसपालि यत्रो फुल फुलेको थियो, एउटै फलेन त। भएको चिचिला पनि सब झरेछ। झन् यो बेचेर पैसा कमाउला भनेको पैसा त मेरो भाग्यमा छँदै छैन क्या हो।
ए गोले यहाँ पो छ। ओइ गोले, त के गरिरह त यहाँ त?
गोले भन्छस्? ओइ, तैँले कसलाई गोले भने? गोल प्रसादलाई गोले भने त्यसलाई तलबाट हुक छिरायो क्या, माथिबाट दलक दिउँ।
ए
हँ, गोले भन्छ।
होइन होइन दाइ, मैले त तपाईँलाई जिस्केको पो हो।
त मुला चतुरे, त मसँग जिस्केन, म तेरो देवर हो, भाउजू हो कि नन्न हो? तन्काइदिउँ।
हे तेरिका, पख्नु न पख्नु, झन् आज तपाईँलाई कस्तो राम्रो काम दिउ भनेर आएको। पैसा कमाउने काम हो कि पैसा कमाउने? तपाईँलाई पैसा कमाउने काम चाहिँदैन? कस्तो गोले साउ रहेछ।
पैसा कमाउने काम रे? त मुलासँग यो पैसा कमाउने काम कहाँबाट आयो? झुटो त बोले होइन नि, फेरि तन्काइदिन्छु नि म।
हेर्नु गोले साउ, त्यो प्रतापेले आर्यद्याको हजुरआमाकोबाट हो कि कहाँबाट 2-2 लाख रुपियाँ चोरेर लिएर आएको रहेछ। त्यो पैसा तपाईँले जसरी भए पनि फुत्काएर ल्याउनु पर्यो। पुलिस केस गरेर तँलाई थुनिदिन्छु भनेर तर्साउनु न, अनि त्यो प्रतापेले पैसा दिइहाल्छ। त्यसपछि तपाईँको र मेरो आधी आधी हुन्छ त्यो, बुझ्नुभयो? म त्यति भन्न आएको तपाईँलाई, त्यत्तिकै आवेगमा आउनुहुन्छ।
यदि प्रतापेसँग पैसा रहन्छ भने नि चतुरे, म तँलाई गुलेली तन्का जस्तो तन्काइदिन्छु नि फेरि।
छ के छ त्योसँग 2 लाख रुपियाँ पैसा छ, त्यसले घरमै लुकाएर राखेको छ।
ए ल ल, पैसा त छ नि त्यो प्रतापेसँग,
छ के गोले साउ छ, किन नहुनु? तिनीहरूले पैसा खन खन गनेको मेरो यही आँखाले देखेको। बरु तपाईँ छिट्टो गइहाल्नुहोस्, नत्र पैसा फुत्किन सक्छ।
यदि रहेनछ भने तेरो सबै करङ गरिदिन्छु नि फेरि, बुझिस्?
हेत्तेरिका, छ के गोले साउ? प्रतापे, तैँले मलाई पैसा दिन्न भनेको होइन, कसरी निकाल्छु पैसा अब मलाई थाहा छ। पख्लास।
प्रताप, प्रताप,
होइन होइन, के भयो?
प्रताप,
ओहो गोले साहब, मेरो घरमा किन?
के हो? अस्ति काकाबाट पैसा आएको थियो अरे, तिमीहरूमा भाग लाग्यो, मलाई आउँदैन?
कसले भन्छ यस्तो बहियात कुरा? कसले भने?
मलाई चतुर सिंहले भनेको।
चतुर सिंहले भन्यो अरे। के भन्यो चतुर सिंहले?
त्यो हिजो अस्ति आराध्याको घरबाट हराएको पैसा तँसँग छ अरे, पुलिसलाई जानकारी भयो भने के हुन्छ थाहा छ? बरु 10,000 तँ राख, अरू पैसा मलाई ले, सब म मिलाउँछु।
तमुला गोले भनेर हुन्छ? सबै कानुन पढेर चोरेको पैसा हो त्यो। कानुनी समात्नलाई त प्रमाण चाहिँदैन। मूर्ख शब्द।
खै प्रतापे, के सोचेको? त्यो पैसाले फेरि भएभरका सबै चोरी केस तैँलाई लाग्ला नि। फेरि प्रताप, फेरि त न मजाले फर्सास् है।
के फस्ने कुरा गर्नुहुन्छ? प्रमाण हुनु पऱ्यो नि तपाईँसँग म फस्नलाई। बरु तपाईँ चाहिँ फस्नुलाई म जस्तो सोझ मान्छेलाई जे पाए त्यही आरोप लाउँथेँ। मैले तपाईँलाई मानहानीको मुद्दा हालेँ भने कति वर्षको जेल हुन्छ भन्ने थाहा छ नि? जेल मात्रै होइन, मैले भन्यो भने ठुलै रकम क्षतिपूर्ति दिनुपर्ने नि हुनसक्छ, बुझ्यौ? फेरि होटेल जाला नि त्यो।
ए प्रताप, तेरो मन पो चोर्यो त। त्यो चतुर सिंह कहाँ गयो? त्यसले मलाई झुकायो, अब त्यसको करङ भाँच्छु, करङ।
यो प्रतापलाई गोले साहुले थर्काउन आउनु। साना बेला चप्पल लाएर गएर चप्पलको छापसम्म त भेट्दैन थियो आलु पखाला चोर्दाखेरि। मैले लुकाएको 2 लाख रुपियाँ पाउने यसले।
कति बेर लाग्यो के आउँदैन त, यत्रो बेर भइसक्यो। कतै पैसा देखेर हर्ट एट्याक आएर मऱ्यो कि क्या हो? बैलर कुखुरा जस्तो छ मोरा, यत्रो फुलेको। हेत्तेरिका, हे भगवान्, त्यो पैसा मेरो हात परेर मात्र मरोस्, मरे पनि कुन बेला आउँछ खोइ। हेत्तेरिका, आउँदै आउँदैन। ए गोले साहब आउनुभयो, पैसा ल्याउनु भयो? के हेरेको? होइन भने के हेरेको? पैसा ल्याउनु भएन? पैसा ल्याउनुहोस् न पैसा।
ल्याए, 2 लाख ल्याए।
हो हो,
आँखा चिम्म गर्दा
ए आँखा चिम्म गरेपछि दिने। ल ल ल ल, दिउनु दिउ।
1 लाख,
होइन भने के गरेको यो?
ल अर्को 1 लाख ल।
के गर्छु भनेको?
तँलाई झोले चतुरे गोले साउसो जिस्किन्छ।
मान्छे चिन्नु पर्दैन, जिस्किनु गोली सुहाउँछ।
जिस्किया होइन कि साँच्चीकै हो भने
जिस्किने नि एउटा सीमा हुन्छ। गोले हो गोले, तेरो 7वटा करङ 14वटा बनाइदिन्छु फेरि। अब जिस्किने बुझिस्?
मार्छ कि क्या हो यो साँडेले त। पक पैसा त नतिरी कहाँ छोड्छु र।
भैरव, आज पनि पैसाको व्यवस्था भएन।
पैसाको व्यवस्था भएन नि भैरवी। यो संसार स्वार्थी संसार रहेछ। यहाँ मान्छेले आफ्नो स्वार्थ मात्रै हेर्दो रहेछ।
उसो भए त मैले मेरो हजुरआमालाई अब सहयोग गर्न पाउँदिनँ है।
भैरवी, अब म यो समाजकै तरिकाले पैसा लिएर आउँछु। म बेइमानी गरेर भए पनि हजुरआमाको लागि पैसा लिएर आउँछु। तिमी बस्दै गर।
भैरव, बेमानीको कमाइ विष समान हुन्छ, त्यसले कसैको असल काम गर्दैन।
तिमीले भनेको कुरा एकदम ठिक छ भैरवी, तर अहिलेको अवस्थामा पैसा त हामीलाई चाहिएकै छ नि।
भैरवी बहिनी,
ए दिदी पो आउनुभएछ। दिदी बस्नु न, के कति काम ल्याउनु भयो?
भैरवी बहिनी, यी यो पैसा जो गरेर ल्याएकी छु। उता मेरो दाइलाई छोरो बिरामी छ, आइसियुमा छ भनेर ढाँटेर ल्याएकी छु। ल्याऊ ल्याउ न, अप्ठ्यारो नमान न, तिम्रै लागि ल्याएको हो क्या, ल्याउ न।
तर दिदी, पैसा लिइसकेपछि बाबु आइसियुमा छैन भनेर थाहा पाउनुभयो भने के हुन्छ?
भैरवी बहिनी, त्यो बच्चाको जीवन तिमीले नै दिएकी हो, त्यसैले यो तिम्रो सत्कर्मको फल हो। धेरै नसोच, तिमी हजुरआमा भएको ठाउँमा गइहाल। फेरि घरमा गएर कुरो मिलाउनु पर्छ। यो कुरा बुढालाई थाहा दिनुहुन्न के?
दिदी,
नरौ नरौ।
दिदी तपाईँ त मेरो आफ्नै दिदी हो।
हो के हो, म तिम्रो आफ्नै दिदी हो, बरु छिटो गइहाल न।
भैरवी, तिमी धर्मकी पालनकर्ता हौ, त्यसैले शान्ति दिदीको बहानामा भगवानले तिमीलाई सहयोग गर्न पठाउनु भएको हो। जाऊ, आफ्नो नाग शक्तिमै हजुरआमा भएको ठाउँमा जाऊ। दिदी, आज तपाईँले जुन हामीमाथि गुण लगाइदिनु भयो नि, सायद हाम्रो जीवनभन्दा पनि यो गुण ठुलो छ।
हे बाबु, आपत पर्दा सहयोग गर्ने त हो नि। तपाईँलाई पर्दा मैले, मलाई पर्दा तपाईँले, यही त मानवता हो नि। भैरव बाबु, अहिलेलाई म जान्छु ल।
ए हुन्छ दिदी, राम्रोसँग जानु ल।
हस्।
भैरवी पनि जान त गइन्, फेरि हजुरआमाले गाली पो गर्ने हुन् कि? हुन त त्यत्रो सहयोग गरेपछि उहाँको मन कसो नफर्केला।
मलाई यो पैसाको कति खाँचो थियो, बल्ल पाइयो। सर्प, आया, के हो यो? केले बेरो मलाई? नागिन जस्तो छ।
हो, म नागिन हो। अर्काले दुःख गरेर जोडेको धन त चोर्ने पापी।
म पापी होइन हजुर, मेरो आमा धेरै बिरामी हुनुहुन्छ अनि उहाँको लागि उपचारको लागि पैसा धेरै खोजे, कसैले दिएनन्, अनि म चोर्न बाध्य भएँ हजुर। मलाई माफ गरिदिनुहोस् हजुर, लिनुहोस् तपाईँ पैसा, मलाई छोडिदिनुहोस्।
कसैले दिएन भने पनि भगवान्ले दिन्छन्। यसरी अरूको धन चोर्नु राम्रो होइन, यो कुरा मनमा राखिराख।
हस् हजुर।
ओहो, नासपाती त कति ठुलो भइसकेछ। यत्रो दिनपछि गाउँ आएको छु, हजुरआमाले केही पो भन्नुहुन्छ कि, गाली पो गर्नुहुन्छ कि? जेसुकै होस्, म त गइदिन्छु। आराध्या, आराध्या, आराध्या,
दिदी,
आराध्या, कति याद आएको थियो नि मलाई तिम्रो।
मलाई पनि हजुरको कति धेरै याद आएको थियो नि।
अनि आमा खोइ?
आमा यतै बाहिर जानुभएको थियो। आमा, हजुर आमा, यता आइस त, को आएको छ?
हजुरआमा,
त यहाँ किन आइस?
मलाई यो घरको, आराध्याको अनि हजुरको धेरै याद आएको थियो हजुरआमा।
मलाई छोडेर जाने बेलामा याद आएन तँलाई? अहिले चाहिँ नाटक गरिरहेको?
थाहा छ हजुरआमा, हजुरलाई म यहाँ आएको मन परेको छैन। हजुर मसँग रिसाइरहनु भएको छ। हजुर मबाट खुसी हुनुहुन्न, तर हजुरबाट म धेरै नै खुसी छु। र म यो परिवारको लागि, यो परिवारको खुसीको लागि जे पनि गर्न सक्छु। त्यसैले हजुरआमा, मैले यो परिवारको लागि सानो सहयोग लिएर आएकी छु।
कस्तो सहयोग? मलाई मेरो दुश्मनले गरेको सहयोग चाहिएको छैन।
हजुरआमा, म दुश्मन भए पनि यो सानो बहिनी त हजुरको दुश्मन होइन होला नि। यो बहिनीको भविष्यको लागि हजुरले कति धेरै दुःख गर्नु भएको छ, तर पैसा भेटाइरहनु भएको छैन। त्यही दुःख बुझेर जानेर मैले मेरो आफ्नो बहिनीको लागि पैसा लिएर आएकी छु। ल लिनुहोस्, यहाँ 2 लाख छ, बहिनीको पढाइ शुल्क तिर्नु होला।
चाहिएन मलाई तेरो सहयोग।
हजुरआमा, हजुरलाई मसँग दुश्मनी भए पनि यो नाबालकको भविष्यको लागि भए पनि हजुरले यो पैसा लिनै पर्छ, लिनुहोस्।
मलाई तेरो कुनै सहयोगको खाँचो छैन। तँ त मेरो दुश्मन होस्। यो बच्चाको लागि मैले आफैले सोचेको छु, तैँले सोच्नु पर्दैन। तँ यहाँबाट निस्किहाल त।
हजुरआमा।
निस्कि भनेको सुनिनस्? गइहाल यहाँबाट।
हजुर आमा, भैरव दिदीलाई किन बाहिर पठाउनु भएको? भैरव दिदीले त मेरै बारेमा सोचेर पैसा ल्याइदिनु भएको थियो, तर तपाईँले किन भगाउनु भएको?
तिमी पनि चुप लागिराख। किन पठायो होला मलाई थाहा छ।
हामीलाई जुन बेला सहयोगको खाँचो थियो हामीलाई छोडेर गएको होइन? अहिले के नाटक देखाउन आएको त्यसले? के मुख देखाउन आएको मेरो अगाडि? मलाई तेरो कुनै सहयोगको खाँचो छैन, तँ त मेरो दुश्मन होस्। यो बच्चाको लागि मैले आफैले सोचेको छु, तैँले सोच्नु पर्दैन। तँ यहाँबाट निस्किहाल।
भैरवको भैरव नाग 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 भैरव।